Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। र गाइस, म चाहिँ अहिले भर्खर नानीलाई खानासाना खुवाएर भ्लग स्टार्ट गरिरहेको छु, किनभने चाहिँ आज हाम्रो घरमा चाहिँ मिटिङ छ नि त 2 बजीको। त अहिले 1:30 पनि भइसकिसक्यो होइन। आउनु हुँदैछ मान्छेहरू चाहिँ। हाम्रो समाज चाहिँ 60-70 घर छ, कति छ हौ, 60-70 घर नै होला होइन। आउनु अब एक एकजना आउनु हुन्छ घर लौरिने होइन, कोही कोही त नभ्याउनेहरू आउनु पनि हुँदैन होइन। किन भन्दा चाहिँ तपाईँहरूलाई पनि कतिजनाकोमा त्यस्तै सिस्टम छ होला होइन। मरौ बिहाभन्दा अगाडि चाहिँ मिटिङ राख्ने राख्छै राख्छ नि, तर होइन सल्लाह बिना त के हुन्छ र, समाज नै भनेको नै त्यही हो होइन। दुःख पर्दा र सुख पर्दाखेरि होइन सबै एकजुट भएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सल्लाह दिने नै त समाज हो, नभए त किन समाजमा पनि बस्नु होइन, आफ्नै मनमर्जी गर्नु हो नि त। अन्त चाहिँ सबैकोतिर त्यस्तै नै हुन्छ होइन। म चाहिँ के लाटी होला, तपाईँहरूकोतिर छ कि छैन भन्दै रहेछु म फेरि हो। हाम्रो चाहिँ सबै गुरुङ अन्त छेत्री राई लेप्चा मिसिएको छ, चारटै जात चाहिँ मिसिएको छ। अझै छ होला बिचमा तामाङ, अब त्यसरी 5-6 सबै मिक्स भएर चाहिँ समाज बनेको छ नि त हाम्रो 60-70 घर। अन्त चाहिँ आउनुहुन्छ अहिले 2 बजीको होइन। अब मरौमा के पकाउँछ, कसो गर्छ, को कोलाई के के काम खटाउनु पर्ने हो, के हो, भाँडाकुँडा कति ल्याउनु पर्ने, अझै पुगेन भने कहाँबाट बरो गर्नुपर्ने हो, त्यस्तो के केहरू हुन्छ नि त सल्लाहहरू। सबैकोतिर त्यस्तै नै हो हुनु त होइन। सो त्यही भएर चाहिँ आउनु हुँदैछ 2 बजीदेखिको चाहिँ छ मिटिङ चाहिँ होइन। त्यहाँदेखिको चाहिँ फेरि बेलुकाको हाम्रो खतरा आजको चाहिँ प्लानिङ भइरहेको छ हो। हाम्रो साथी बस्नेहरूको लागि चाहिँ आइटम दामी भइरहेको छ पकाउने होइन। अब साथी बस्नेलाई त अलिक मिठो मिठो खुवाउनु पऱ्यो बिचरा, अब जाडोमा खटखट काम्दै होइन। त्यो नाथे क्यारम र तास खेल्नु लागि किन आओस् त होइन। अब घरमै बसेर अहिले त इन्टरनेटको जमाना छ, अन्त फोन हेर्दै सुत्थ्यो होला। र पनि अब यसो साथी एकछिन भए पनि आएर बसिदिनु है जाडोमा भन्ने हुन्छ नि त प्रायः जस्तोकोमा। अन्त चाहिँ अब उहाँहरूको लागि चाहिँ हामीले खतरा आइटम सोचिरहेको छु, तर बनाउनु चाहिँ सक्छु कि सक्दिनँ। हामी 3-4 जना मात्रै हुन्छ होला केटी होइन, केटीहरू त आउनु हुँदैन प्रायः जस्तो बेलुका त होइन, जाडो हुन्छ भनेर घरकै वरिपरिको मात्रै हुन्छ, हामी भाउजू मात्रै हुन्छु हो। आज पल्लो घरको भाउजू पनि जाइहाल्नु भयो हो, 3 जना 2 जना भाउजू म हुन्छु होला, त्यहाँदेखि अरू फाल्टो कोही आउनुहुन्छ कि हो हेल्प गर्नु लागि होइन। अन्त चाहिँ त्योहरू गर्ने भइरहेको छ हामी चाहिँ होइन। अहिले चाहिँ अब फर्स्टमा चाहिँ मिटिङ एटेन्ड गर्नु पऱ्यो होइन। मिटिङ एटेन्ड गरेपछि चाहिँ त्यहाँदेखिको चाहिँ अरू कुराहरू हुन्छ, सो हेर्दै गर्नुहोस् होला। बाबाले चाहिँ यहाँनिर दिउँसोको खाना खानु हुँदैछ हो। डल्लुलाई चाहिँ म खुवाउँदैछु नि त। आमा चाहिँ नानीलाई नै हेरिरहेछ छक्कै परेर लड्छ होला भनेर। लड्दैन हौ, खानु नि। केराको पत्तामा घिउ, काँक्रा, निम्बु, कोइला चाहिँ किन हालेको साइड साइडमा?
पहिल्यै हो, राख्नुपर्छ तोकेर।
ए चुप लाग्यो, के हो त्यो?
पर्दिन हौ, पर्दिन।
ए चुप भन्दैछ फेरि। अब 13 दिनसम्म नै यसरी खानुपर्ने हुन्छ, त्यहाँदेखिको मात्रै नुन तेल लाग्छ है। आमा मिठो हुँदैछ? 12 दिन मिठो हुँदैछ? बाबाले त मिठो मानेर खाँदैछ त। तर घिउ र भात त त्यसै मिठो हुन्छ हौ, नुनै नहाले पनि। घिउ चाहिँ यस्तो छ, यो चाहिँ 13 दिनमा खाइसक्छ होला। फलफुल यता
हुँदैन, 3 दिनमै पुग्छ।
3 दिनमा पो पुगिहाल्ने अरे। खाने तिमी पनि घिउमा पनि खाने? नानीले खानुहुन्छ?
हुन्छ नानीलाई त।
ए किन फेरि यो भात पनि एक सेकेन्ड थप्नु हुँदैन नि आमा, फर्स्ट मात्रै हो, एकचोटि थप्यो बास त्यही हो।
ऊ त्यहाँ त्यो हुँदैन। एकैचोटि।
अगाए पनि नअगाए पनि उसलाई पनि खानु मन लाग्छ, झर्नु थाल्यो नगर लुलु जुमिन। डल्लुको फ्रेन्ड्सहरू चाहिँ यहाँनिर कम्ती छैन, दिदी दादाहरू यिनीहरू खालि उकालो कुद्नु भन्छ, खालि उकालो। अन्त के देखाएको देखाएको फुल टिप्नु भनेको। दिदीहरूको पनि विन्टर भ्याकेसनको छुट्टी भएकोले गर्दा आइरहेको छ यहाँ ठुलो बहिनी र सानो बहिनी ट्विन्स दुईजना। दिपान्स दादा त सधैँ नै हो हाम्रोमा हो, छुट्टी भएपछि बहिनीसँग खेल्नु। उसलाई चाहिँ यो फुल चाहिएको, कहाँ त्यो टिप्दै फ्याँक्ने हो त नानी, यो फुल त लड्छ अब यो डल्ली। हाम्रोमा चाहिँ मिटिङ गर्ने मान्छेहरू पनि आइसक्नु भएको छ, एक दुईजना चाहिँ आइराख्नु भएको छ यहाँनिर हो। म चाहिँ लड्छ भने डर्छ अरे यहाँ नु भुइँ, यस्तो दिदी दादाहरू चाहिएको उसलाई बदमास गर्नु लागि, खेल्नु लागि। हामी जस्तो कहाँ त गाडी आउँदैछ है, हामी जस्तो कहाँ हो त अन्त। गाडी आउँदैछ नानी, एकछिन भुम भुम आउँदैछ, नगर न।
जाउँ न। ओइ लड्छ है गाडी आउँछ है।
हामीलाई मार्गदर्शन गराउनु भयो यतिको दिनसम्ममा। तर आजको दिनमा हामी
मिटिङ चलिरहेको छ हाम्रो चाहिँ यहाँनिर अहिले
सभापति नै मूल टाउके नै एउटा सङ्गठन नभएपछि त्यो सङ्गठन अधुरो हुन्छ। त्यसै कारणले गर्दा हामीले देख्दैछौँ, हामी भाइ भाइ पनि बहुमतमा सदस्यता ल्याउन सक्दैछौँ।
मिटिङ हुँदैछ। डल्लो चाहिँ मलाई दङ गर्दैछ हो।
आज हामी पुरानो समितिलाई विघटन गरेर कस्तो प्रकारले हुन्छ, नयाँ पूर्ण एउटा सञ्चालन समितिको एउटा मुख्य हामी चौकीहरूलाई छान्नेछौँ। र त्यस पछाडि हामी दोस्रो नम्बरमा समाजमा धेरै सङ्ख्या भएको कारणले गर्दा।
यस्तो भइरहेको छ है गाइस।
Later.
यो बेलुकाको लागि यहाँनिर प्रिपरेसन हुँदैछ हाम्रो। आज चाहिँ मोमो खुवाउने हो नि त भाउजू हामी है, मोमो पार्टी हो आज चाहिँ हो। काम गर्ने पर्यो उयो साथी बस्नेहरूलाई चाहिँ आज मोमो खुवाइदिउँ भनेको नि त। सो त्यही भएर तास्नु बसेको उयो दिउँ भनेको नि चिया ए चिङ ए यहाँनिर तास्नु हुँदैछ भाउजूले चाहिँ आधी उधी चाहिँ अघि मिटिङ अगाडि तास्यो। यहाँ चाहिँ अहिले मिटिङ सक्यो, अब चाहिँ चिया दिनेवाला छौँ। तर चिया पनि कतिले खानुहुन्छ मरौ घरमा, कतिले खानु हुँदैन। सो त्यही हो, लु बारौँ ल। ए उयो जुन ढोका यहाँनिर चाहिँ पुरै रेडी पारिरहेको छ। इस्कुस नै नभनेको पनि 5-6 केजीको थियो होला। मक्टु नै हेर्नु नि हाम्रो डल्लो जत्रै छ, डल्लो मजा लागेको मक्टु नै हेर्नु नि कत्रो चाहिँ छ होला यसमा चाहिँ, कति चाहिँ मोमो अट्छ होला हो यहाँनिर चाहिँ। होइन नि मोमो खाने, के खाने मोमो भन। ए यहाँनिर अब चाहिँ हाम्रो बिचरा आज भाउजू पनि नानी बिसन्चो भएर अघि झन्डै क्यान्सल हानिदिएर त म र सन्जीव भाउजू मात्रै है भाउजू हरेस भएर झन्डै ऊ पोखो पार्नु थालिरहेको थियो नि हो। यहाँनिर चाहिँ 4 केजी मैदा छ हो। यी 4 केजी मैदा चाहिँ यहाँ अघि मैले गुनिरहेको छु। यहाँनिर चाहिँ भाउजूहरू किमा बनाउनु हुँदैछ। नानी कान खायो छ्या, त्यसले नगर न, बेसी हो बेसी हल्ला भएर। यहाँनिर चाहिँ सबै रेडी पार्नु हुँदैछ हो। आम्मामा यत्रो मक्टुमा चाहिँ मोमो बनाउँदा चाहिँ पहिला आफू पेट पूजा गरे,
मोमो बनाउनु चाहिँ हामीलाई बडो गर्नु भन।
तर पहिला हामी पेट पूजा गर्दा मात्रै भन्ने अरूलाई। घरको लागि पनि यही बनाएको नि त, फेरि कति बान बनाउनु भनेर। म चाहिँ यहाँनिर अचार बनाउनु लागि चाहिँ टमाटर यतिले पुग्छ 6वटा, बदाम पनि छ नि त, यसको चाहिँ अचार बनाउनु आँटेको छौँ। सो त्यही हो गाइस, यस्तै हुँदैछ हाम्रो चाहिँ साथी बस्नेहरूलाई ए खोलिदिनु। ओके, साथी बस्नेहरूलाई पनि अब अलिक राम्रो ट्रिट गर्नु पऱ्यो नि त होइन। ए लगाइदिनु अरे फेरि हेर्नु नि। यहाँनिर चाहिँ हाम्रो धमाधम मोमो पाक्दैछ, मोमो बनाउनु स्टार्ट भइसकिसक्यो। कडा कडा टिम मान्छेहरू हामीले ल्याइरहेको छौँ, तपाईँहरूले पनि अर्डर गर्नु सक्नुहुनेछ यहाँ मान्छेहरूलाई चाहिँ हो। ओइ टाइपो पो त यो त के बनायो यसले,
ठुलो खाले होइन, म टाइपको पोको पार्न आएन नि त, हुँदैन।
यसलाई नै क्विक क्विक्क घुमा न भइहाल्छ टाइपो।
यसलाई यसो गर्नु,
त्यसलाई नै क्विक, यस भइगयो त अन्त टाइपो।
यो यसले भिडियो बनाउँदै आएकोदेखि मेरो पोकै परेन।
पोको परेन नि मोमो। यहाँनिर चाहिँ भर्खर पानी मात्रै उमालिरहेको छ हो। बेल्ने मान्छे यहाँ हुनुहुन्छ, बेल्ने मान्छे यहाँ हो, डल्लो पार्ने त्यहाँ, बनाउने यता, पुरै कडाकडी भइरहेको छ।
खतरा खतरा छ भन्।
र त सिटोङ वानमा खतरा खतरा छ, तपाईँहरूले पनि बोलाउनु सक्नुहुनेछ। यहाँको म्यानेजर चाहिँ म
हामी कुन ग्रुप अरे?
ए बी ग्रुप
सामान हाल्नु।
म्यानेजर चाहिँ म छु है। तर यहाँनिर सो त्यही हो, पाक्दैछ मान्छे त, तर कोही आउनु भएको छैन। हुनु पनि 5:30 6 त बज्यो होला भर्खर है।
5 बजी भात खाएकोमा
आम्मा मैले छिटो बोलाएर अघि त हरेस लागेको थियो नि त, कहिले चाहिँ बनाइसक्नु भनेर है भाउजू, हामी त पोको पारेर राखौँ ल पनि भन्यो।
बिहानकै थियो हो, उयो मस्यामको दाल बनाएको थिएँ बिहान बिहान बेलुकालाई।
हेर
अन्त भाउजूकोबाट एक पावा के पो भेन्डी लगे हो, त्यो भुटे एक माना भात पकाएँ, त्यो पनि उब्रियो।
लु अन्त तर यो मोमो चाहिँ मिठो हुन्छ होला, किनभने पुरा तेल गएको छ नि त, झन्डै 1 लिटर तेल गएको छ, अन्त डाल्डा नै 1 लिटरभन्दा बेसी लागेको गएको छ कि दामी हुन्छ होला है मोमो चाहिँ। तपाईँहरू पनि आउनुहोस् है, हाम्रोमा त यस्तो पाक्छ है मरौमा साथी बस्नेहरूलाई पनि। तपाईँहरूकोतिर कस्तो पाक्छ कुनि, हाम्रोमा चाहिँ यस्तो पाक्छ। हिजो चाउमिन थियो, आज मोमो, झालमुरी र उयो के पऱ्यो मुरै चिउरा।
मान्दैन त झालमुरी खानु त अन्त।
र त है अहिले त मरौ चारैतिर भएर होला कि यहाँनिर मान्छेहरू छैन, बसेन, चियाहरू ढिलो छिटो भने ए अर्कोमा जान्छु ल भन्दै पो हुँदो रहेछ। अहिले त माथि जान्छु ल, माथिबाट फेरि तल आउँछु ल भन्ने हुन्छ अरे। अहिले त सिस्टमै साह्रो छ हौ, साह्रो छ। खाएँ ल, भाउजू चाहिँ खानु पनि थालिसक्यो। मोमो चाहिँ तर यति साह्रो टेस्टी भएछ कि, तर यो चाहिँ आँटाको हो। अब बस्नेहरूलाई, साथी बस्नेहरूलाई अब पेट बिसाएर फेरि भोलिदिन आएन भने हो, भोलिदिन आएन भने कसले खाइदिने भनेर चाहिँ आँटाको बनाएको, तर यति साह्रो टेस्टी। क्या मिठो भयो
नाना खाँदैन तपाईँ खानै को को खान्छ?
भाउजू, खानु नि, क्या मिठो भयो। लु हामीले चाहिँ यो हो नि त आजको खाना, कहाँ डबल डबल पकाइबस्नु भनेर।
साथी बस्नेलाई पनि यही हो, हामी पनि यही हो खाना।
हामी त्यही हो, हो। भइरहेको छ, सक्नु आँटेछ अब चाहिँ यहाँ बनाएर।
अब दुई बहिनी पनि आउँदैछ मोमो खानु।
को ए अनन्ना दिदी?
मैले म एकछिन मोमो बनाउँछ भन्दै
हुन्छ हजुर।
हाम्रो दुईजना पनि गेस्टलाई खाना दिएर झर्छु।
ए अँ अँ छ्या कोकी लागेको। खानु पनि स्टार्ट भइसकिसक्यो यहाँ चाहिँ। हामीले चाहिँ खाइ पनि सकिसके हो। भाउजूले त खानु पनि भएन, भाउजू खानु हुँदैन किनभने पूजा गर्नेहरूले चाहिँ अब मरौ घरमा खानु हुँदैन। सो त्यही भएर चाहिँ खाएर पनि बसिराख्नु भएको छ, यहाँ खानु हुँदैछ हो। त्यतातिर पनि हुनुहुन्छ। सो यस्तै छ। म चाहिँ भित्र नानी भएकोमा जानेछु अब चाहिँ।
So much later that the old narrator got tired of waiting and they had to hire a new one.
बिचरा धन्नले यस्तो बुझ कि मेरो भाउजूहरू पाएको छु र यहाँनिर मैले बुझ कि भाउजूहरू पाएको छु र राति नै भाँडा मोलिदिनु हुँदैछ। भोलि चाहिँ भाउजू मङ्पू जानुहुन्छ, यता बिहामा जानुहुन्छ नि त। बिहान मलाई साह्रो पर्छ नि खानु दन्काएर खाइगयो पनि भाँडा अब रन्काएर टिलिक्क मोलिदिनु पऱ्यो अब है, के गर्नु। आया राति चाहिँ 10 बज्न आँटेको छ, यति बेला मोलिदिनु हुँदैछ। अब बिहान म मोल्छु भनेको होइन अरे बिचरा बुझाकी चाहिँ यतिको छ नि त नानीसँग
डाइरेक्ट रेडी भएर भोलि त।
बिहामा। ए म चाहिँ यो फ्लासहरू के के यताउता थन्का मुन्का पार्दैछु, भाउजूहरूले चाहिँ यहाँ मोल्नु हुँदैछ। मोमो चाहिँ पुरै टेस्टी भएको थियो, सबैजनाले है प्रशंसा गर्यो सबैजनाले।
यो त बुढी त्यसैमा लगिदियो भएन। छ नि स्टाफहरू है।
मोलिदेऊ ल हामीले खाइगयो भनेर। सो यतिको भाउजू पाउनु चाहिँ भाग्यमा श्री लेखेर आएको हुनुपर्छ है। नन्दा पनि कमीको छैन फेरि, ए लास्टमा फेरि आफ्नो आफ्नो पनि आफू
आफै प्रशंसा गरिहाल्यो।
भन्दिनँ ल भन्दै है। सो फ्लासहरू पनि सबै अहिले नै मोलिदिनु भयो होइन, नभए चाहिँ बिहान आएर मोलिदिनु हुन्थ्यो नि त। अन्त अब चियाहरू खाएकोहरू, तर यहाँ खेल्नु हुँदैछ, आधी उधी त जाइसक्नुभयो, यहाँ खेल्नु हुँदैछ नि त। खेलिन्जेल चाहिँ भनेर चाहिँ फ्लासहरू पनि मोलेको, एक फ्लास चाहिँ चिया छ, अरू फ्लासहरू चाहिँ सबै मोलिहालेको हो। यहाँ सानाक सिनिक चाहिँ म पार्नुपर्ने अरे, तर सानाक सिनिक भइगएको छ, अलिकति थन्को मुन्को मात्रै पार्नुपर्ने हुन्छ हो। सो यस्तै छ अहिलेको दिनहरू मेरो।